हाई गाइज, आजको यो भिडियोमा हामी स्ट्रिङ प्रोपर्टिज एन्ड मेथड्सहरू हेर्नेछौँ। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि index.html भन्ने फाइल बनाएको छ। त्यो फाइलभित्र मैले स्ट्रिङ प्रोपर्टिज यहाँ लिस्ट गरेर राखेको छ, एउटा मात्र छ। त्यसै गरी स्ट्रिङ मेथड्सहरू पनि यहाँ मैले लिस्ट गरेर राखेको छ। एन्ड यहाँ मैले 16वटा मेथड्सहरू मात्र लिस्ट गरेको छ है त। एन्ड जुन जुन मेथड्सहरू लिस्ट गरेर राखेको छ त्यो सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट मेथड्सहरू हो। एन्ड योभन्दा एक्स्ट्रा मेथड्सहरू पनि छ है गाइज, जब हामीहरूलाई जरुरत पर्छ तब हामी सिक्नेछौँ है त त्यो मेथड्सहरू। अहिलेलाई मैले यहाँ के गरेको छ भने नि गाइज, स्क्रिप्ट जेएस पनि यहाँ लिङ्क गराएको छ है। एन्ड मैले तपाईँहरूलाई स्क्रिप्ट जेएस हेराएँ भने केही पनि छैन है गाइज। एन्ड म यो index.html मा आउँछु। एन्ड यो भिडियोको यो चाहिँ स्टार्टर कोड हो है गाइज। एन्ड तपाईँहरूले यो कोडको लिङ्क तल डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यसको लागि चाहिँ टेन्सन नलिनु है। अब म यहाँ के गर्छु भने नि राइट क्लिक गर्छु and open with live server गर्छु है। एन्ड यसको आउटपुट यस्तो छ, सी है त, यस्तो छ। अब स्ट्रिङ के हो त गाइज है, यहाँ मैले लेखिदिएको छ guys, string are useful for handling data that can be represented in text form है। के हो भने नि गाइज सी है, लेट फर्स्ट नेम दिएँ मैले यसरी हैन, फर्स्ट नेम। एन्ड जुन यो छ नि डबल कोटभित्र यो जुन आयो नि टेक्स्ट फर्ममा यो डेटा सी है, ये हो स्ट्रिङ है। एन्ड यसरी सिङ्गल कोटमा पनि आयो भने है यसरी सी, यो सबै स्ट्रिङ हो। एन्ड यो यसरी ब्याकटिकमा पनि यसको भित्र जति पनि यो छ नि यो सबै स्ट्रिङ हो, स्ट्रिङ हो है गाइज। है यो मैले I think data type भन्ने भिडियोमा पनि भनेको थिएँ है गाइज है। सी एन्ड यही हो गाइज स्ट्रिङ है, सी यो हो है, यही हो गाइज है, टेक्स्ट फर्ममा छ, यसलाई नै स्ट्रिङ भन्छ है। अब यहाँ सी स्ट्रिङको प्रोपर्टिज हेरौँ है। सी है, म के गर्छु भने नि गाइज, यहाँ राइट क्लिक गरेँ एन्ड इन्सपेक्ट गर्छु है, एन्ड कन्सोलमा आउँछु है। सी अब म यहाँ फर्स्ट नेम लेख्छु है, सी फर्स्ट नेम है, सी फर्स्ट नेम मैले लेखेँ भने यो आइरहेछ एन्ड यो स्ट्रिङमा छ है गाइज। सी यदि मैले तपाईँहरूलाई यसको टाइप अफ देखाएँ भने सी फर्स्ट नेम, ओके मैले गलत लेखिसकेँ, यहाँ क्यापिटल एन हुन्छ। सी स्ट्रिङ आइरहेछ नि है। अब म यसको लेन्थ निकाल्न सक्छु कि, सी फर्स्ट नेम होइन, फर्स्ट नेम डट लेन्थ। अब यहाँ हेर्नु एङ्कोर छ, एट छ, बिग, ब्लिङ्क, बोल्ड, क्यारेट, हेर्नु त यो सबै के हो त गाइज चाहिँ प्रोपर्टिज एन्ड मेथड्सहरू हो है त स्ट्रिङको। सी डट गर्ने बित्तिकै यत्रो आइरहेछ नि, सी है। एन्ड यो डट डट यो छ नि यसरी है, सी प्रोटो के के छ नि गाइज हो, यो सबै के हो त स्ट्रिङको प्रोपर्टिज एन्ड मेथड्सहरू हो है त। अब यहाँ हामी लेन्थ हेरौँ है, सी लेन्थ जिटिएच लेन्थ सी 5 छ है। अब यो 5 कसरी गर्नु त, यहाँ 0 देखि स्टार्ट हुन्छ है गाइज। सी अब यहाँ हेरौँ 0 1 2 3 4 है। एक्चुअली यो यसको स्टार्ट 0 देखि हुन्छ है गाइज यदि। एन्ड यसको यो टोटल लेन्थ दिएको है गाइज, कतिवटा क्यारेक्टर छ भनेर त्यो दिएको है। यहाँ कतिवटा छ, 5वटा छ है, 1 2 3 4 5वटा छ है। एन्ड स्टार्ट चाहिँ 0 देखि हुन्छ है गाइज। तपाईँहरू मेबी कन्फ्युज हुनुभयो होला है गाइज, यसरी हो है गाइज। सतीश है, मैले यसरी सतीश दिएँ यहीँ होइन। एन्ड यहाँ मैले यसको लेन्थ दिएँ भने सी ट्याब क्लिक गरेँ है गाइज। एन्ड हामी यसलाई यसरी लेख्न सक्दैनौँ है गाइज है, यसरी भनेको मेथड्स मात्र लेख्न पाउँछ है। एन्ड जुन यसरी छ नि यो जुन यो ब्राकेट हेरिरहेको छु नि, यो ब्राकेट हो भने है त्यो मेथड्स हो, यदि छैन भने प्रोपर्टिज हो है। यति बुझ्नुहोस् है, 5 आइरहेछ। अब मैले होइन यसकै यहाँ मैले यसरी 0बाट यसरी एक्सेस गर्न सक्छ है। सी यसरी हामी यो पहिलो इन्डेक्समा के छ त गाइज, त्यो भनेको है जिरोथ इन्डेक्समा के छ त, एस छ हो त, यो एस आइरहेछ है। यसरी हामी एक्सेस गर्न सक्छौँ सी है। त यही हो गाइज है, हामी यसरी एक्सेस गर्न सक्छौँ। एन्ड यो 0 देखि स्टार्ट हुन्छ है।
त्यति बुझ्नु, यसको इन्डेक्स 0 देखि स्टार्ट हुन्छ गाइज है। एन्ड यो जाभा स्क्रिप्टमा मात्र होइन गाइज, जुनसुकै प्रोग्रामिङमा पनि 0 देखि नै स्टार्ट हुन्छ है। चाहे तपाईँ सीमा गर्नु, सी प्लस प्लसमा गर्नु, पाइथन, जाभा है, जेमा गर्नु, स्ट्रिङ जहिले पनि 0 देखि स्टार्ट हुन्छ है त्यसको इन्डेक्स। अब म मेथड्समा आउँछु है। सी टु लोवर केस के हो त गाइज? टु लोवर केस यसले के गर्छ भने नि गाइज, स्ट्रिङ छ नि हैन, त्यो सबैलाई लोवर केसमा लगिदिन्छ है गाइज चाहिँ। एन्ड यहाँ मैले हेर्नु यो क्यापिटलमा छ नि त है, एन्ड म यसलाई पनि क्यापिटल लेखिदिएँ सी, यसरी मैले क्यापिटल लेखिदिएँ यसलाई पनि है। अब म हैन फर्स्ट नेम, ओके, यसरी first name dot to lower case है, लोवर केस यसरी दिएँ सी, ट्याब क्लिक गरेँ, अटो कम्प्लिट भयो। एन्ड मैले यो मात्र क्लिक गरेँ भने, यति मात्र लेखेर मैले इन्टर गरेँ भने सी के आइरहेछ गाइज, सी यसरी नेटिभ कोड आइरहेछ नि। एन्ड यसले के भन्छ भने नि गाइज, यो जुन मेथड्स लेखेको छ नि यो जाभा स्क्रिप्टमा लेखेको छ भनेको है त, एन्ड यो इनबिल्ट छ भनेर भनेको है, त्यति बुझ्नु। सो अब म अप एरो क्लिक गर्छु एन्ड म यसलाई कल गर्छु यसरी है, यो मेथड्स हो है। अब मैले यहाँ इन्टर गर्छु सी, सबै स्मलमा आइरहेको छ नि गाइज चाहिँ, बट मैले यहाँ त सब यहाँ यो पनि एस क्यापिटलमा छ, यो पनि एस क्यापिटलमा छ, त यसले के गर्यो भने नि गाइज, टु लोवर केसले त्यो क्यापिटलमा भएको यसलाई लोवर केसमा लगिदियो है त। म यहीँ गरेर देखाउँछु है तपाईँहरूलाई। यहाँ मैले यसरी सतीश सबै अप्पर केसमा दिएँ होइन। अब म यसलाई टु लोवर केस बनाइदिएँ भने सी टु लोवर केस है, एन्ड म यसलाई यसरी दिएँ भने सी के भयो गाइज, सबै स्मलमा आयो गाइज है। एन्ड यसले यो स्ट्रिङलाई चेन्ज गरेर नयाँ स्ट्रिङ दिन्छ है गाइज, यो फर्स्ट नेमलाई चाहिँ चेन्ज गर्दैन है, सी फर्स्ट नेमलाई चाहिँ चेन्ज गर्दैन, सी फर्स्ट नेम जस्ताको त्यस्तै हुन्छ है गाइज। सी फर्स्ट नेम के आइरहेछ guys, first name is not defined. Okay, यहाँ मैले मिस्टेक गरेँ गाइज, स्पेलिङ फर्स्ट नेम है, सी फर्स्ट नेम जस्ताको त्यस्तै छ सी। एन्ड यहाँ मैले यसरी गरेको थिएँ गाइज, म तपाईँलाई यसरी देखाउँछु सी फर्स्ट नेम होइन, first name dot to lower case है, लोवर केस दिएँ। एन्ड मैले यसलाई यसरी गरेँ सी, के भनिरहेको छ guys, first name to, okay म किन मिस्टेक गरिरहेको छु गाइज, म ट्याब नै क्लिक गरेर अटो कम्प्लिट गरिदिन्छु है गाइज, मैले आफैले टाइप गरेँ भने मिस्टेक भइहाल्दो रहेछ। हेर्नुभयो गाइज, टु लोवर केस है, ट्याब क्लिक गरेँ, कम्प्लिट भयो। एन्ड सी सबै स्मलमा आयो, यो दुईवटै यसलाई स्मलमा बनाइदियो। एन्ड यो फर्स्ट नेम चाहिँ चेन्ज हुँदैन है गाइज चाहिँ, यदि मैले यहाँ फर्स्ट नेम यसरी दिएँ भने सी जस्ताको त्यस्तै छ सी, यो दुईवटै क्यापिटलमै छ है गाइज चाहिँ है। यसले के गर्छ भने नयाँ स्ट्रिङ रिटर्न गर्छ है, यही हो गाइज है टु लोवर केस। यसरी नै टु अप्पर केस छ गाइज है। एन्ड यहाँ म यसरी क्लियर गरिदिएँ, फर्स्ट नेम डट होइन टु अप्पर केस दिएँ भने ट्याब क्लिक गरेँ सी यो सबै छ नि सबैलाई अप्पर केसमा लान्छ है गाइज। जुन जुन अप्पर केसमा छ त्यसलाई त अप्पर केसमा नै छोड्ने भयो है, जुन जुन लोवर केसमा छ यानि कि सानो छ नि, लाइक कस्तो भनौँ गाइज, यो जुन यस्तो छ नि यो हेर्नु त, यो सबै लोवर केसमा छ नि त, यो सबैलाई अप्पर केसमा लान्छ है गाइज चाहिँ, तपाईँहरूले यहाँ हेरिहाल्नुभयो। एन्ड यसले फर्स्ट नेमलाई चेन्ज गर्दैन गाइज, यसले फर्स्ट नेमको जस्ताको त्यस्तै हुन्छ सी, यसले पनि नयाँ स्ट्रिङ रिटर्न गर्छ है त सी है। त यही हो गाइज है upper case and lower case. अब ट्रिम हेरौँ है गाइज सी, ट्रिमको लागि म यहाँ के गर्छु भने नि लेट होइन फुल नेम दिन्छु है, एन्ड यहाँ म लास्ट नेम पनि दिन चाहेँ, लेट लास्ट नेम है, यसरी दिन चाहेँ, सेभ गरेँ। अब म यो फुल नेममा यसरी आफै लेखिदिएँ गाइज, अहिले म DHARY and म यसलाई स्मलले पारिदिएँ, सेभ गरेँ सी। अब यो फुल नेमको म यहाँ अगाडि हेर्नु है गाइज सी, म धेरै स्पेस दिएँ एन्ड यहाँ मैले पछाडि पनि सी धेरै स्पेस दिएँ है। एन्ड म यहाँ बिचमा पनि धेरै स्पेस दिन्छु, सी धेरै स्पेस दिएँ एन्ड म सेभ गरेँ सी। अब म यहाँ हैन फुल नेम डट, पहिला फुल नेम हेराउँछु सी, यस्तो छ हेर्नुभयो, जति यहाँ स्पेस दिएको छ त्यति नै स्पेस आएको छ, अगाडि बिचमा एन्ड पछाडि है त। एन्ड तपाईहरुले यहाँ हेर्नुभयो सी। अब मैले ट्रिम गर्ने बित्तिकै जति पनि यो अगाडि स्पेस छ नि गाइस, अगाडि एन्ड यो पछाडि, त्यो सबै हटाइदिन्छ, बिचको जस्ताको त्यस्तै छोडिदिन्छ है। अब म के गर्छु, फुल नेम डट ट्रिम है, सी अगाडि पछाडिको हटाइदियो सबै जुन यो स्पेस थियो है, सी एन्ड बिचको जस्ताको त्यस्तै छ। अब यसले फुल नेमलाई चेन्ज गर्यो त त्यो हेरौँ है guys, full name see full name जस्ताको त्यस्तै छ। ट्रिमले पनि है न्यू स्ट्रिङ रिटर्न गर्छ है त, सी तपाईहरुले हेरिहाल्नुभयो यहीँ है। अब त्यसै गरी के छ गाइज, ट्रिम इन्ड छ एन्ड ट्रिम स्टार्ट छ है। म यहाँ क्लियर गरिदिएँ हैन, full name dot trim end है, ट्रिम इन्ड गऱ्यो भने ट्रिम इन्ड है गाइज, ट्रिम इन्ड गऱ्यो भने यसले लास्टको स्पेस मात्र हटाइदियो गाइज, सी यो लास्टको स्पेस, यो स्पेसलाई हटाइदियो सी, हेर्नुभयो है। त्यसै गरी ट्रिम स्टार्ट छ गाइज है, मैले ट्रिम स्टार्ट गरेँ भने है यसले अगाडिको स्पेस हटाइदिन्छ सी, यसले अगाडिको स्पेस हटाइदियो, पछाडिको स्पेस छँदैछ सी है। त यो हो गाइज है, यहाँसम्म हेरिहाल्नुभयो तपाईहरुले। अब रिप्लेस हेरौँ है। अब म हैन यो जुन फुल नेममा छ नि गाइज, फुल नेममा हैन, ल यो फर्स्ट नेममा हेरौँ है। यो फर्स्ट नेममा हैन यो एलाई म रिप्लेस गरेर अर्कै लेख्न चाहेँ है गाइज। अब के छ हाम्रो फर्स्ट नेम, के फर्स्ट नेम है डट रिप्लेस है, रिप्लेस दिए हैन, रिप्लेस। अब यहाँ हामीले यसरी लेख्नुपर्ने हुन्छ है गाइज, कसलाई हामी रिप्लेस गर्नेछौँ सी, कसलाई रिप्लेस गर्छौँ हामी, एलाई। एलाई अब हामी केले रिप्लेस गर्छौँ गाइज, केले भनौँ है। ल मैले टीले गरिदिएँ सी, के आयो गाइज, SATTIS आयो गाइज सी है। त एलाई हामी टीले रिप्लेस गरिदियौँ है। एन्ड यहाँ हामी जे पनि लेख्न सक्छौँ गाइज सी, जेले पनि यहाँ रिप्लेस गर्न सक्छौँ सी है। यही हो है गाइज सी। अब म हैन के गर्न चाहेँ गाइज, ल यो लास्ट नेम छ नि, यो लास्ट नेममा हैन जुन यहाँ पहिला लास्ट नेमलाई हेरौँ सी, यो लास्ट नेममा पनि म यो एलाई छ नि लास्ट नेम डट रिप्लेस गर्न चाहेँ है, रिप्लेस है, रिप्लेस गाइज है, रिप्लेस हैन, एलाई म हैन, एलाई हैन अब केले गरौँ, ल युले म, युले हैन गाइज है, टीले म गर्न चाहेँ सी। अब यसले एउटा एलाई मात्र चेन्ज गर्यो कि गाइज सी, बट यसलाई गरेन सी, हेर्नु त है सी, यो जुन फर्स्ट एलाई भेटायो त्यो एलाई मात्र टीले रिप्लेस गरिदियो एन्ड यो जुन पछाडिको छ त्यसलाई रिप्लेसै गरेन। अब यसलाई पनि गर्नु मन छ भने रिप्लेस अल भन्ने छ है गाइज सी, रिप्लेस अल, रिप्लेस अल है सी। अब रिप्लेस अल गर्ने बित्तिकै जहाँ जहाँ यो सानो ए छ नि गाइज है, त्यसको ठाउँमा यो टी आउँछ है। हेर्नुभयो तपाईँले यहाँ आउटपुट हेरिहाल्नुभयो। एन्ड यो लास्ट नेम जस्ताको त्यस्तै हुन्छ है गाइज, लास्ट नेम जस्ताको त्यस्तै हुन्छ सी। यसलाई पनि चेन्ज गरेर न्यू स्ट्रिङ दिन्छ है गाइज सी, हेर्नुभयो है। त यही हो गाइज है रिप्लेस अल। अब इन्डेक्स अफ है, इन्डेक्स अफ हेरौँ, म यहाँ क्लियर गर्न चाहेँ। सो अब लास्ट नेममा हैन, लास्ट नेममा okay last name dot index of गर्न चाहे, इन्डेक्स अफ इन्डेक्स अफ, अब इन्डेक्स अब हामी कसो खोज्छौँ त गाइस है, यसले इन्डेक्स दिन्छ है गाइस। जस्तै मैले ए गरेँ भने सी एन्ड यसले ए कहाँ भेटायो, ओके लास्ट नेममा हाम्रो कहाँ छ गाइस, सी 0 1 2, यो दोस्रो इन्डेक्समा ए छ है गाइस। एन्ड त्यसले यही भनेको है गाइस। सी मैले हैन यसलाई कपी गरेँ है, कपी गरेँ, यहाँ मैले पेस्ट गरेँ। अब ओके यसरी हो गाइस है, मैले यसरी कोडभित्र पेस्ट गर्नुपर्ने हुन्छ। एन्ड इन्डेक्स अफ गरेर हैन, इन्डेक्स अफ, अब मैले यहाँ केही पनि हालिनँ भने -1 आउँछ अभियसली है, केही पनि हालिनँ भने। अब यहाँ जुन क्यारेक्टर छैन मैले त्यो क्यारेक्टर हालेँ भने पनि -1 आउँछ है गाइस। जस्तै मैले जेड हालिदिएँ, छैन नि त -1 आउँछ है गाइस। -1 भनेको भेटाएन है, त्यो बुझ्नु। अब एलाई हेरौँ न त कुन इन्डेक्समा छ, सी ए 2मा छ है, 0 1 2। अब म यहाँ स्मल सी लेख्छु है गाइस, सी -1 दियो। अब तपाईँहरूले भन्नुहुन्छ यहाँ त सी छ बट यहाँ क्यापिटल सी छ है गाइस, एन्ड यो केस सेन्सिटिभ हुन्छ है गाइस। सी जति पनि छ नि यो इन्डेक्स अफ हैन, एन्ड ओके यो रिप्लेस अल पछि मैले डाइरेक्ट इन्डेक्स अफ भनिदिएँ गाइस, इन्क्लुड्स त भन्दै भन्न। ओके है, इन्डेक्स अफ पछि म यो भन्छु सी है, यो केस सेन्सिटिभ हुन्छ है गाइस। अब मैले यहाँ क्यापिटल सी लेखेँ भने हेर्नु त 0मा छ के गाइस, क्यापिटल सी 0 पोजिसनमा छ, 0 इन्डेक्समा। यही हो है गाइस इन्डेक्स अफ है, कुन इन्डेक्समा छ भनेर भन्छ है त, त्यति बुझ्नु। अब इन्क्लुड्स हेरौँ है, सी मैले यहाँ ओके पहिला त यसलाई क्लियर गरिदिउँ है। एन्ड अब यहाँ होइन म के गर्छु, इन्क्लुड्स है, इन्क्लुड्स सी अब यहाँ इन्क्लुड्सभित्र लेख्नुपर्ने हुन्छ है गाइस। सी यो चौधरीमा हैन ए छ त इन्क्लुड्स, यदि छ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ है। अब सी मैले यहाँ क्यापिटल सी लेखिदिएँ भने छ है, बट यहाँ मैले स्मल सी लेखिदिएँ भने ओके ए लेखेँ, स्मल सी लेखिदिएँ भने छैन, फल्स आउँछ सी है। त इन्क्लुड्सले के भन्छ, यो क्यारेक्टर है छ एन्ड यो वर्ड छ त हाम्रो स्ट्रिङमा, यदि छ भने ट्रु पठा, छैन भने फल्स भन् है। पठा भनेको होइन गाइस, लाइक यदि छ भने होइन ट्रु रिटर्न गर, छैन भने फल्स रिटर्न गर भन्छ है त। त्यसै गरी म के गर्छु, यहाँ हेर म यो काटिदिएँ होइन, एन्ड यसलाई पनि मैले यसरी यो बनाइदिएँ है यसरी, एन्ड let my intro भनेर बनाइदिएँ यहाँ my intro. तब म यहाँ के लेख्छु, यसरी दिन्छु है, यसरी हाई, त के दिन्छु यसरी my name is, अब यहाँ यसरी प्लस गरेर हैन फर्स्ट नेम दिन्छु है, फर्स्ट नेम प्लस गरेर यहाँ म एउटा स्पेस दिन्छु, प्लस लास्ट नेम है, सेभ गर्छु। अब my intro हेरौँ है, सी my intro, my intro के भइरहेछ गाइस, इन्ट्रो है, सी के आइरहेछ, hi my name is Satish Chaudhary आइरहेछ नि। अब म यहाँ के गर्छु भने नि my intro है, my intro हैन डट के गर्छु गाइस, इन्क्लुड्स है, इन्क्लुड्स। यहाँ म बेसिकली तपाईँलाई वर्डमा हेराउन खोजिरहेको छु, म क्यारेक्टरमा हेरिरहेको थिएँ नि त। अब यहाँ नेम छ त, छ गाइस, सी नेम कहाँ छ, यहाँ छ नि त, सी छ नि त, त्यही भएर यहाँ यसरी देखाएँ गाइस। अब म यहाँ नेम हैन, नेम स्पेस is छ त, छ है। अब म त्यसै गरी यहाँ नेम is हालिदिएँ हैन, स्पेस दिएँ, अब ए दिइहाल्यो भने फल्स दिन्छ है गाइस है। सिरियल्ली म्याच हुनु पर्यो है, सिरियल्ली म्याच हुनु पर्यो अनि मात्र ट्रु हुन्छ है, इन्क्लुड्सले अनि मात्र ट्रु रिटर्न गर्छ है त।
सी है, छ नि त है। एन्ड यो केस सेन्सिटिभ हुन्छ है गाइज। सी मैले यो गरेँ एन्ड मैले स्मल एस दिएँ भने फल्स दिन्छ। सी यहाँ त छ है, छ, बट त्यो के छ, क्यापिटल छ है। अब म यहाँ क्यापिटल लेखिदिएँ भने ट्रु दिन्छ गाइज। सी है, I hope कि इन्क्लुड्स बुझ्नुभयो है गाइज तपाईँहरूले। अब इन्डेक्स अफ मैले भनि नै हालेँ। अब कन्क्याट हेरौँ है गाइज। सी कन्क्याटले नि दुईवटा स्ट्रिङलाई जोड्छ है गाइज। कन्क्याट भनेको जोड्नु हो है। अब मैले यहाँ माई इन्ट्रोमा के गरेँ, यसरी यहाँ हेर्नु त प्लस प्लस दिएँ नि, सी यसरी प्लस प्लस दिएँ नि, सी। त अब म यहाँ के गर्न सक्छु, यहाँ हेर्नु है, सुरुमा त म यसलाई यसरी क्लियर गर्छु। अब my intro होइन, इन्ट्रो डट कन्क्याट गर्छु है, कन्क्याट सी कन्क्याट गर्छु। अब यो यहाँ म जतिवटा स्ट्रिङ पनि लेख्न सक्छु है। Hi my name is Satish Chaudhary छ हैन। अब यहाँ म के लेखौँ गाइस, I am from ल फ्रम नेपाल लेखिदिएँ ल है। सी कन्क्याट भएर आयो नि गाइस। अब यहाँ म यसरी स्पेस पनि दिन सक्छु। सी है, सी क्या आयो guys, hi my name is Satish Chaudhary, I am from Nepal आयो नि त। अब यसले my इन्ट्रोलाई चेन्ज गरौँ त है, त्यो हेरौँ गाइस। सी यसले my इन्ट्रोलाई जस्ताको त्यस्तै छोडिदिन्छ है, यसले पनि न्यू स्ट्रिङ रिटर्न गर्छ है। अब के हेरौँ, यहाँ मैले अप एरो क्लिक गरेँ है किबोर्डमा, यहाँ यसरी अर्को स्ट्रिङ पनि यहाँ हामी एड गर्न सक्छौँ गाइस है। I am from Nepal and के दिउँ गाइस, जे पनि दिउँ है। यसरी मैले स्पेस दिएँ, I have completed है my BE लेखिदिएँ ल। सी अनि यो पनि कन्क्याट भएर आयो गाइस। सी है, टोटल यहाँ हामी यसरी गर्न सक्छौँ है गाइस। अनि हामी मल्टिपल स्ट्रिङ यसरी है छ नि लेख्न सक्छौँ। यहाँ मैले डबल कोटमा लेखेको छु गाइस है, सी यहाँ डबल कोटमा लेखेको छु, यहाँ हामी सिङ्गल कोटमा पनि यसरी जे पनि लेख्न सक्छौँ है गाइस। कन्क्याटले यो भन्छ है, स्ट्रिङलाई जोड्छ। अब हामी यहाँ के गरौँ, यहाँ हेरौँ है, फर्स्ट नेमलाई यो यसरी छ नि त होइन। अब म यहाँ के गर्छु, यहाँ हेर्नु है, यसलाई हटाएर डट होइन यहाँ कन्क्याट गरिदिन्छु। सी कन्क्याट के गर्छु, फर्स्ट नेम होइन, एन्ड अब स्पेस चाहियो अगाडि, त म के गर्छु लाइक फर्स्ट नेम पछि स्पेस त चाहियो, यसरी दिन्छु है, एन्ड लास्ट नेम। सी अब म यहाँ सेभ गर्छु। सी अब यहाँ माई इन्ट्रोलाई हेर्छु है गाइस। सी my इन्ट्रोलाई यहाँ आएर हेऱ्यो भने सी सेम टु सेम आइरहेछ नि आउटपुट गाइस। सी है, हेर्नु त यहाँ मैले प्लस दिएर गरेको थिएँ योभन्दा अगाडि, अब मैले कन्क्याट गरेर गरिदिएँ। सी है, त हामी यसरी पनि गर्न सक्छौँ। योभन्दा पनि एडभान्स छ गाइस एउटा, त्यो अहिले म लास्टमा भन्छु है। यसलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ, त्यो म लास्टमा भन्छु है। सी अब यो भयो कन्क्याट पनि बुझ्नुभयो है। अब क्यार एट हेरौँ है। सी अब होइन my intro जहिले पनि म स्पेलिङ मिस्टेक हानिरहेको छु गाइस। ट्याब मैले क्लिक गरेँ, त्यसले आफै अटो कम्प्लिट गरिदिन्छ है। सी अब क्यार एट है, सी क्यार एट होइन। अब यहाँ होइन कुन पोजिसनमा कुन क्यारेक्टर छ त त्यो भन्छ। अब हामीले के पनि पठाएनौँ। सी त यसले 0 लियो है गाइस, 0 है, एन्ड 0मा के छ एच। सी यहाँ एच छ नि त 0मा है। यदि मैले होइन यसरी अप एरो क्लिक गरेँ, यहाँ मैले होइन यसरी 0 लेखिदिएँ भने 0 के छ एच छ नि, यो दिनु र क्यार एट दिनु सेम हो है गाइस, हामी जुनसुकै युज गर्न सक्छौँ है। म यहाँ क्यार एटमा 10th पोजिसनमा हाम्रो के छ त सी ई छ त। सी हेरौँ है, 0 1 2 3 4 5 6, यो स्पेसलाई पनि यसले गन्छ है, 6 7 8 9 10। सी 10th पोजिसनमा ई छ है गाइज, एन्ड यहाँ ई प्रिन्ट भयो। सी त्यसै गरी यो क्यार 8 को ठाउँमा यसरी नदिएर मैले यहाँ यसरी 10 दिएँ भने ई नै आउँछ। सी हेर्नुभयो है, त क्यार 8ले के भन्छ, कुन इन्डेक्समा कुन क्यारेक्टर छ है, यदि त्यो पत्ता लगाउनु मन छ भने क्यार 8 युज गर्नु है गाइज है। एन्ड हामी यसरी पनि युज गर्न सक्छौँ है। I hope कि क्यार 8 पनि बुझ्नुभयो। अब हामी क्यार कोड 8मा है गाइज, सी my intro होइन, my के in T R O my intro dot char 8 है, char code, sorry guys, char code cat chat लेखेको छु गाइज म त, CHAR char code 8 है। अब यहाँ हामी इन्डेक्स दियौँ, केही पनि छैन, 0 लियो। अब 0मा एम छ, ओके, 0मा क्यापिटल एच छ है। क्यापिटल एचको कोड कति हो त? म तपाईहरुलाई यता गुगलमा ल्याउन चाहे है गाइज। अब म यहाँ क्यारेक्टर की कोड है इन जाभा स्क्रिप्ट भनेर लेखेपछि अब यहाँ म कहाँ ल्याउन चाह्यो भने नि गाइस तपाईहरुलाई यसको यहाँ नल्याएर हैन, ल ओके म यहाँ के लेख्छु भने नि गाइस W3 school है, school see okay keyboard event the key property किन आइरहेछ guys, character CHAR HARA character C, म सर्च पनि गलती गरिरहेको छु गाइस। सी क्यारेक्टर कोड है गाइस, ल character code in JavaScript search गर्नु एन्ड त्यहाँदेखि यो छ नि HTML ASCII reference यहाँ पनि हुन्छ है। सी यहाँ यसरी आउनु हैन। सी अब म यहाँ हेराउँछु तपाईहरुलाई। सी कुन छ हाम्रो एच हैन गाइस, क्यापिटल एच सी 72 छ नि त है। यो साइडमा आउने गाइस तपाईहरु, यो साइडमा सी ओके यो छ नि यो HTML ASCII reference है, यो सर्च गर्यौँ भने पनि आउनुपर्ने हो। सी यो साइडमा आउनु तपाईहरु हैन, म यहाँ गलत सर्च हानिरहेको छु, सो तपाईहरु यो गर्नु है। सी सुरुमै आउँछ, यहाँ यसरी क्लिक गर्नु। अब यहाँ हेर्नु के है, के छ त क्यापिटल एच है, क्यापिटल एच 72 छ है, त्यही भएर यहाँ 72 आयो है गाइस। त्यसै गरी मैले यहाँ त केही पास गरेको छैन, जिरोमा आउँछ है। त्यसै गरी मैले यहाँ 10 गरेँ, के छ त गाइस 10मा के छ गाइस, 10 मैले गर्ने बित्तिकै 101 आयो गाइस है। अब यहाँ हेरौँ है, 0 1 2 3 4 5 6 7 8 9 10 ई छ है गाइस। अब स्मल ई को हेरौँ है हामी, सी स्मल ई को कति छ त, सी 101 है, त्यही भएर यो आएको है त गाइस। त्यसै गरी हैन अब हामी हैन यहाँ के गर्छु, म अप एरो क्लिक गर्छु, ल 0 एम को हेरौँ न त, 0 1 2 3 4 है, 4 मा हेरौँ ल, सी 109 छ हैन। अब 0 1 2 3 4 स्मल एम छ नि त हैन, अब स्मल एम को हेरौँ 109 सी है। त यही हो है गाइस, क्यार कोड 8 ले हैन क्यारेक्टरको एस्की कोड दिन्छ है। सी यहाँ यदि हेर्ने हो भने की कोड दिन्छ है, सी यहाँ देखाइरहेछ गाइस है, सी है त की को कोड के हो भनेर दिन्छ है गाइस। सी त यही हो गाइस है। सी त क्यार 8 पनि I hope कि बुझ्नुभयो। म यहाँ क्लियर गरिदिन्छु। अब इन्ड्स विथ है। अब हेरौँ my intro है, my intro यहाँ म पहिला यसलाई प्रिन्ट गर्छु है। अब के गर्छु, my intro dot ends with है, इन्ड्स विथ मेरो जुन स्ट्रिङ छ त्यो वाइले यहाँ हेर्नु, अब यहाँ दिन्छु यसरी वाइले इन्ड भइरहेछ त, मैले यहाँ इन्ड्स विथ हुन्छ है गाइज, इन्ड विथ लेखेको छु मैले, इन्ड्स विथ है। सी वाइले छ त छ गाइज, त्यही भएर यहाँ ट्रु आयो है। अब मैले यहाँ जे पाए त्यही दिएँ ल भने फल्स आउँछ। यसले बेसिकली के भन्छ भने नि गाइज, इन्ड्स विथले मेरो जुन स्ट्रिङ छ त्यो अब इन्ड्स विथ छ, अब यहाँ मैले जे लेखेँ होइन त्यसले मेरो स्ट्रिङ इन्ड भइरहेछ त त्यो भन्छ है। यदि भइरहेछ भने ट्रु रिटर्न गर्छ, भइरहेको छैन भने फल्स रिटर्न गर्छ है त। म यहाँ क्लियर गरिदिन्छु। ल म यहाँ फर्स्ट नेम हेरौँ न त, ल फर्स्ट नेममै जाऊँ न त गाइज है। फर्स्ट नेममा सी है, अब first name dot ends with है, इन्ड्स विथ यो हेर्नु। अब मैले के पनि पास गरिनँ भने फल्स आउँछ है गाइज चाहिँ, के पनि पास गरिनँ फल्स आउँछ। अब मैले यहाँ होइन IS pass गर्छु, छ आइएसले इन्ड भइरहेछ त छ गाइज चाहिँ भइरहेछ नि है। अब म यहाँ आई दिएँ, आईले इन्ड भइरहेछ त छैन गाइज है, सी एसले इन्ड भइरहेछ है गाइज, सी एसले इन्ड भइरहेछ है। बुझ्नु हुँदैछ नि गाइज तपाईँहरूले है। त्यसै गरी मैले टिआइएसले इन्ड भइरहेछ त यस भइरहेछ, सी टिआइएस छ नि त इन्डमा है। म इन्ट्रोलाई पनि गरेर हेर्दै guys, see my intro dot ends with, ends with, ends with. अब इन्ड्स विथ हेरौँ सुरुमा त ल के भयो गाइज, ब्ल्याङ्कले यहाँ इन्ड भइरहेछ त, मतलब यहाँ हेरौँ के भयो यसले। पहिला त यहाँ my intro हेरौँ है गाइज, my intro हेरौँ होइन। सी अब यहाँ मैले यसरी दिएँ भने यसले के लियो त गाइज है, यहाँ हेर्नु त के लिइरहेछ इन्ड्स, यसले के पनि छैन कि यहाँ हेर्नु, स्पेस पनि छैन के पनि छैन, जस्ट एउटा स्ट्रिङ पास गरिदियो है गाइज है। एन्ड त्यसले यहाँ भइरहेछ कि इन्ड है, लास्टमा छ है, त्यही भएर यहाँ ट्रु आयो है गाइज। त्यसै गरी मैले अप एरो क्लिक गरेँ, अब यहाँ म यसरी स्पेस दिएँ भने फल्स देखाइदिन्छ, स्पेसले इन्डै भइरहेछ छैन कि है। त्यसै गरी होइन म अप एरो क्लिक गरेँ, अब यहाँ होइन यसरी CHAUDHARY यसले भइरहेछ त इन्ड, हेर्नु है गाइज। बेसिकली म यो लिइरहेको छु है गाइज, I think मैले स्पेलिङ पनि मिस्टेक नै लेखेको छु गाइज है। यहाँ ए छ गाइज अगाडि, सी मैले आफ्नो टाइटलको पनि स्पेलिङ मिस्टेक हानिदिइरहेको छु गाइज। सी यसरी सी मैले यो इन लाइक इन्ड्स भइरहेछ त हाम्रो my intro भइरहेछ त ट्रु आयो गाइज है। एन्ड यो केस सेन्सिटिभ हुन्छ है गाइज। सी मैले यहाँ स्मल सी लेखिदिएँ भने फल्स आइदिन्छ सी है। यही हो गाइज है, I hope कि तपाईँहरूले बुझ्नुभयो यो। त्यसै गरी इन्ड्स विथ छ, स्टार्ट विथ पनि छ गाइज है। अब म अप एरो क्लिक गर्छु, अप एरो क्लिक नगरौँ गाइज, my intro है, my intro dot starts with मैले ट्याब क्लिक गरेँ। अब स्टार्ट केले भइरहेछ त, सी केले भइरहेछ त गाइज, हाईले भइरहेछ, एचआई त यहाँ एचआई यसरी है। अब यहाँ म एच पनि लेख्न सक्छु है गाइज, सी ट्रु आउँछ। यदि मैले यहाँ जे पाए त्यही लेखिदिएँ भने फल्स दिन्छ है गाइज, म्याच हुनुपर्छ एक्ज्याक्टली है। अब मैले यहाँ ल यो नेमले स्टार्ट भइरहेछ त है, सी यहाँ म यसरी नेम लेखिदिएँ, फल्स आइरहेछ है गाइज। सी केले स्टार्ट भइरहेछ त, हाईले स्टार्ट भइरहेछ नि है, त हामी यहाँ नेम लेखिरहेको छौँ, त्यही भएर यसले फल्स दियो है गाइज। जसले अगाडि स्टार्ट भइरहेछ यदि त्योसँग म्याच गर्यो भने ट्रु आउँछ, यदि गरेन भने फल्स आउँछ है गाइज। तपाईहरुले यहाँ हेरिहाल्नु भयो है, यो पनि I hope कि बुझ्नुभयो। इजी नै छ गाइज, सबै इजी नै छ है गाइज। तपाईहरुले आफैले पनि प्र्याक्टिस गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है, कुन केले लाइक कुनले कसरी वर्क गर्छ भनेर है, थाहा पाइहाल्नुहुन्छ है। तपाईहरु पनि एकचोटि चाहिँ ट्राई चाहिँ गर्नु है। अब हामी प्याड स्टार्टमा आम। ओके, मैले दुईटै प्याड स्टार्ट लेखिदिइसकेको छु, यहाँ प्याड इन्ड हुन्छ है। त म के गर्छु, यता आउँछु है, यहाँ यसरी जुन यहाँ मैले प्याड स्टार्ट लेखेको छ, यहाँ यसरी इन्ड लेख्छु है गाइज है। अब यहाँ हेरौँ है, म यहाँ एउटा भेरिएबल बनाउँछु, लेट म लास्ट 4 डिजिट है, यसरी। अब मोबाइलको लास्ट 4 डिजिट मैले लेखिदिएँ ल है, यसरी लेखिदिएँ। अब हैन अगाडिको डिजिट अब जुन छ त्यसको ठाउँमा स्टार लाउन चाहे, लाइक तपाईहरुले यसरी हेर्नुभएको होला नि त है, यसरी star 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 हुन्छ। लाइक कतिवटा हुन्छ हाम्रो, 10वटा हुन्छ नि त, 2 3 4 5 6 6वटा, एन्ड त्यहाँदेखि यहाँ हाम्रो 4वटा डिजिट है। यसरी होस् हाम्रो मोबाइल नम्बर भनेर यदि तपाईहरुले चाहनुहुन्छ भने त्यसको लागि प्याड स्टार्ट युज हुन्छ है। सी अब त कसरी भने नि गाइज चाहिँ हामीले के बनाएको छौँ, लास्ट 4 डिजिट है। सी त के हुन्छ, यसरी डट प्याड है स्टार्ट के, यो हामीले नम्बरमा गरेको छौँ है गाइज, त्यही भएर त्यो लिएन, हामीले यसलाई स्ट्रिङ बनाउनु पर्ने हुन्छ है गाइज। सी मैले सेभ गरेँ, अब मैले हैन यो गरेँ, अब यहाँ म डट दिएर प्याड स्टार्ट गरेँ भने सी एन्ड यहाँ कतिवटा चाहिन्छ त गाइज चाहिँ हाम्रो लेन्थ दिनुपर्छ, स्ट्रिङको लेन्थ कति हुनुपर्छ त है, हाम्रो मोबाइल नम्बर 10 हुन्छ है। अब केले फिल गर्ने हो त है, सी अब म स्टारले फिल गर्न चाहेपछि त्यहाँ यसरी स्टार है। अब यहाँ हेरौँ, सी गाइज अगाडि आयो नि स्टार, एन्ड यो 6वटा छ है गाइज चाहिँ। एन्ड त्यसपछि हाम्रो यहाँ यसरी आउँछ, यहाँ हामी जति पनि लेख्न सक्छौँ है गाइज, जस्तै यहाँ 10वटा छ, मैले 20 लेखिदिएँ भने सी गाइज तपाईहरुले यो गर्नु हैन, यो टोटल गर्नु है, सबै 20 हुन्छ है गाइज सी है त। अब त्यसै गरी यहाँ मैले 4 लेखिदिएँ भने हुन्छ त, हुँदैन गाइज है, टोटल लेन्थ लेख्नुपर्ने हुन्छ है गाइज। एन्ड 4वटा हाम्रो अलरेडी छ है। अब मैले यहाँ 5 लेखेँ भने एउटा स्टार आउँछ सी है, सी त यो हो है guys pad start. I hope कि तपाईहरुले यो बुझ्नुभयो, यसले स्टार्टमा लाउँछ है यहाँ। एन्ड यहाँ हामी जे पनि लेख्न सक्छौँ है गाइज सी, बट यसले के लियो गाइज, एउटा मात्रै क्यारेक्टर लियो है। सी हामी एउटा मात्रै यहाँ लेख्न सक्छौँ गाइज। यहाँ मैले पुरै वर्डै लेखिदिएँ भने पनि ए मात्र लियो गाइज सी है। मलाई लागिरहेको थियो यहाँ हामी पुरा वर्ड पनि लेख्न सक्छौँ एन्ड त्यसको ठाउँमा वर्डै आउँछ है गाइज, मलाई चाहिँ त्यस्तो लागिरहेको थियो, बट फर्स्ट क्यारेक्टर मात्रै लिइरहेछ। सो हामी यसरी प्लसले पनि लेख्न सक्छौँ। ओके, मैले यहाँ 5 दिएको छ नि त, ल 10 दिएँ है गाइज, त 10वटा प्लस आयो। एन्ड मैले यसरी गरेँ भने सी के आयो गाइज, 10वटा। यसले कसरी लियो, के लियो, ए लियो, जे लियो, डी लियो, जे लियो एन्ड एस लियो गाइज है। यसरी लिँदो रहेछ गाइज सी है, यो मलाई पनि थाहा थिएन गाइज। अब मैले यहाँ अझै एउटा के दिएँ भने लिँदैन गाइज सी है, यसले हरेकको प्लेस प्लेसमा लिने रहेछ। सी 10वटा थियो, अब 10वटामा यो यसरी 5वटा फिल भयो है गाइज। है 5वटामा भनेछु 6वटामा चाहिँ 4वटा डिजिट यहाँ छँदैछ अनि हाम्रो 6वटा क्यारेक्टर आयो गाइज सी। अब योभन्दा बढी गयो भने लिँदैन। सी हेर्नुभयो गाइज, त यो हो है गाइज प्याड स्टार्ट। त्यसै गरी हामी प्याड इन्ड छ है, प्याड इन्ड गरिदियो भने जुन यो अगाडि आइरहेछ त्यो पछाडि आउँछ।
है, सी पछाडि आइरहेछ। यहाँ हामी यसरी स्टार लगाइदियौँ भने सी पछाडि आइरहेछ स्टार, सी है, हेर्नुभयो गाइस। अब यहाँ मैले अब 16 लेखिदिएँ भने सी चारवटा यो भइहाल्यो, त्यहाँदेखि यो 12वटा हुन्छ है गाइस, यो स्टार स्टार चाहिँ है। I hope कि तपाईँहरूले यो बुझ्नुभयो है गाइस। अब हामी स्ट्रिङ लिटरल हेरौँ है। स्ट्रिङ लिटरल के हो त? अब यहाँ मैले यसरी कन्क्याट यसरी दिइरहेको छु नि है, यसलाई हामी यसरी लेख्न सक्छौँ है गाइस। म यसलाई मैले अपडेट गरिदिएँ my dot, okay यो इन्ट्रो म यहाँ किन अपडेट गरिरहेको छु, यहाँ हामी कन्क्याट गरिरहेको छौँ नि गाइस है। हामी यसलाई यसरी ओके कन्ट्रोल जेड गरेँ मैले, यसलाई मैले काटिदिएँ है। यो छ नि स्केप र ट्याबको माथि यो हो, यसलाई यो लेख्नु है, यसलाई भन्छ ब्याकटिक है गाइस, ब्याकटिक भन्छ सी। अब यो भित्र हैन, अब मलाई फर्स्ट नेम लेख्नु छ त हामी कसरी लेख्छौँ, यो डलर है, डलर एन्ड यो यसरी सी यो लेख्छौँ है। एन्ड यहाँ हामी यसरी फर्स्ट नेम दिन सक्छौँ है। एन्ड फेरि एउटा डलर दिएर यसरी हामी यहाँ लास्ट नेम यसरी दिन सक्छौँ। अब म यसलाई सेभ गरेँ भने एन्ड my intro हेरेँ भने सी, my intro हेऱ्यो भने सी गाइस आइरहेछ नि गाइस सी है, हेर्नुभयो त हामी यसरी पनि लेख्न सक्छौँ है गाइस। यसलाई टेम्प्लेट लिटरल भन्छ है गाइस, टेम्प्लेट लिटरल, म पुरै गलत प्रोनाउन्स गरिरहेको छु गाइस, लिटरल है गाइस, लिटरल, मेरो टङ स्लिप भइरहेछ गाइस। टेम्प्लेट लिटरल भन्छ है यसलाई चाहिँ, बुझ्नुभयो? I hope कि तपाईँहरूले बुझ्नुभयो है गाइस। एन्ड यो चाहिँ हामी यसरी यो भित्र भेरिएबल लेख्न सक्छौँ है गाइस। एन्ड यो चाहिँ डाइनामिक हुन्छ है गाइस, जुन कन्क्याटहरू थियो नि तिनीहरू डाइनामिक थिएन। अब हामीले यहाँ यसरी सतीश हैन, यहाँ जे पनि लेखिदिउँ भने यहाँ रिफ्लेक्ट भइहाल्छ कि गाइस है सी। अब मैले यहाँ my intro देखाएँ भने सी यहाँ रिफ्लेक्ट भयो नि गाइस सी है। त यो डाइनामिक हुन्छ है गाइस यो। एन्ड हामीहरू यसरी नै युज गर्छौँ है गाइस, यसरी नै युज गर्छौँ। अब हैन म यहाँ अझै एउटा थप्न चाहेँ गाइस है, पी हैन 17 स्प्लिट भन्ने पनि छ क्या है, स्प्लिट भन्ने पनि छ है। यदि मैले अब यहाँ ल फर्स्ट नेम है, फर्स्ट नेमलाई मैले हैन ट्याब क्लिक गरेँ डट स्प्लिट है, म यसलाई टुक्राउन चाहेँ क्या है, स्प्लिट गरिदिएँ भने हेर्नु एरे फर्मेटमा आइरहेछ कि। अब म यहाँ यसरी दिएँ भने सी यसरी स्प्लिट भयो क्या सी। एन्ड यो जिरोमा यो छ, वानमा यो छ, एन्ड यो अर्कै टाइपको आइरहेछ क्या सी, यसरी ब्राकेट आइरहेछ, यसरी स्क्वायर ब्राकेट, यता पनि स्क्वायर ब्राकेट, एन्ड यस्तो एरो आइरहेछ, एन्ड यसरी 12 लेखेर आइरहेछ। एन्ड यसलाई मैले यसरी एक्सप्यान्ड गर्न सकिरहेको छु क्या सी। यो एरे फर्मेटमा आयो गाइस, मैले तपाईँलाई एरे पढाएको छैन है, यो एरे फर्मेटमा आयो है। अब यहाँ हामी यसरी स्पेस गरिदियो भने सी दुईवटा, यो एउटा टुक्रियो एन्ड यो अर्को टुक्रियो है, एन्ड यो सी एरे फर्मेटमा है गाइस। म तपाईँलाई एरे पढाउँछु है। स्प्लिट भन्ने पनि हुन्छ, त्यसले एरेमा यसरी टुक्राइदिन्छ भनेर बुझ्ने है गाइस तपाईँहरू। अब स्प्लिट पनि हेर्नुभयो है, टेम्प्लेट लिटरल पनि हेर्नुभयो। अब अरू के छ गाइस है, अब यसमा हैन के हेर्नु सकिन्छ अरू पनि छ गाइस। यदि मैले तपाईँहरूलाई हेराएँ भने सी स्ट्रिङ हैन, string methods and properties in JavaScript see, यदि यही हेर्ने हो भने W3 स्कुलमै राइट क्लिक गरेँ मैले यहाँ open link in new tab and यो MDN पनि गएर हेर्नुभयो भने धेरै छ है गाइस सी, यहाँ टन्नै छ है गाइस सी। मैले त कति भनिनँ पनि सी, 8 पनि छ है सी, क्यार 8 छ सी, क्यार कोड 8 छ सी है, हेर्नु त कोड पोइन्ट 8 छ, कन्क्याट, कन्स्ट्रक्टर, इन्ड्स विथ, हेर्नु त यत्रो थोक छ है गाइस सी है सी, हेर्नु त यत्रो छ।
हेर्नुभयो। एन्ड मैले तपाईहरुलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र भने है गाइज, तपाईहरु यहाँ आएर एक्सप्लोर गर्नु हैन, कसले के कसरी वर्क गर्छ भनेर तपाईहरु यहाँ आएर हेर्नु है, पढ्नु हैन। अब कुनै पनि हेर्नु मन लाग्यो भने जस्तै अब यो फिक्स्डले के गर्छ चाहिँ यहाँ यसरी क्लिक गरेर यहाँ ट्राई it your self यसरी गरेर यहाँ गर्न सक्नुहुन्छ है गाइज है छ है। तपाईहरु यहाँ यसरी गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट भएन भने एमडिएनमा आउनु है, एमडिएनमा छ सी, मजाले भनिदिएको छ यहाँ सी, यहाँ आएर पढ्न सक्नुहुनेछ तपाईहरुले। एन्ड यहाँ मैले अझै एउटा कस्तो हेरेको थिएँ गाइज चाहिँ Latin number something equal to double एसले like हुन्छ कि है। पर्खिनु, म त्यो यदि यहाँ भेटायो भने म तपाईँलाई हेराइदिन्छु। यहाँ हेरौँ है गाइज, यहाँ समथिङ मैले एउटा ठाउँमा हेरेको थिएँ, यहाँ हेर्नु है, यो छ नि, यो क्यारेक्टर इक्वल टु योसँग हुन्छ कि गाइज चाहिँ। मैले यसलाई हैन यहाँ हेर्नु है, यसलाई मैले कपी गरेँ, कपी गरेर हैन के गर्छु भने नि गाइज यता आउँछु हैन, एन्ड म यसलाई यहाँ यसरी यो पेस्ट गर्छु एन्ड म यसलाई टु लोवर केस बनाउँछु सुरुमा त है, टु लोवर केस हैन यसरी दिएँ। अब यो म यसलाई चेक गरिरहेको छु इक्वल टु हैन, यहाँ हेर्नु SS dot to lower case गऱ्यो भने सी फल्स आइरहेछ है गाइज सी, बट म यहाँको कपी गर्छु यसरी, यहाँको यसरी कपी गर्छु है गाइज सी, यो transform to SS by upper, okay upper case रहेछ नि त गाइज है। त म के गर्छु यहाँ यसरी हैन, यहाँ यसलाई यसरी पेस्ट गरिदिन्छु। अब यहाँ मैले अप्पर केस गरिदिएँ भने टु अप्पर केस हैन, अब यहाँ पनि मैले टु अप्पर केस गरिदिएँ भने ट्रु आउँछ गाइज। सी यो क्यारेक्टरको अप्पर केस र यो क्यारेक्टरको अप्पर केस सेम छ है गाइज, बट क्यारेक्टर त डिफ्रेन्ट छ हैन त, यहाँ एउटा मात्र छ, यहाँ दुईवटा छ है, त यहाँ एउटा क्याच छ है गाइज है। यहाँ तपाईँहरूले यहाँ आएर पढ्न सक्नुहुन्छ है। यही हो गाइज चाहिँ स्ट्रिङको प्रोपर्टिज एन्ड मेथड्सहरू। अब अरू यदि मैले तपाईँहरूलाई हेराएँ भने के हेराउन सक्छु भने नि, के हेराउन सक्छु, केही न केही जस्ट किडिङ गाइज, म तपाईँहरूलाई के हेराउन खोजिरहेको थिएँ भने नि हामी यस्तो पनि गर्न सक्छौँ है। कस्तो भने नि यहाँ पहिला my intro हेरौँ है, my intro यस्तो छ हैन। अब यहाँ माई इन्ट्रोलाई सुरुमा म ट्याब क्लिक गरेँ है गाइज, ट्याब क्लिक गरेर यसले अटो कम्प्लिट गरिदियो। हामी यसलाई यसरी upper okay to upper case यसरी गर्न सक्छौँ कि। अब सबै अप्पर केसमा भयो हैन। अब फेरि डट लाएर हैन टु लोवर केस पनि हामी यसरी गर्न सक्छौँ के है। सी अब यहाँ यसरी हामी डट लाएर ओके लोवर केसको I think spelling mistake भयो कि गाइज, टु लोवर है, लोवर केस सी हामी यसरी पनि गर्न सक्छौँ। एन्ड यसले सबैलाई लोवर केसमा लगिदियो है गाइज। एन्ड हामी यसलाई हैन डट यसरी लेन्थ सी यसरी ओके यहाँ LENGTH कति लेन्थ छ त हाम्रो माई इन्ट्रोको, त्यो यसरी निकाल्न सक्छौँ है गाइज। एन्ड यसलाई के भन्छ गाइज, चेनिङ भन्छ है गाइज, चेनिङ है। हामीले यहाँ चेनिङ गरेको हो है। एन्ड हामी यसलाई अप एरो क्लिक गरेँ है गाइज, मैले यहाँ यो लेन्थ हटाएर यसरी पनि गर्न सक्छौँ है। त्यसै गरी अब यहाँ हामी के गर्न सक्छौँ त गाइज, ल फुल नेम छ हैन। अब हामी के गर्न सक्छौँ यसरी फुल नेम है, फुल नेम डट हैन डट टु यसरी लोवर केस है, लोवर केस यसरी गर्न सक्छौँ है। सी सबै लोवर केसमा गयो है, लाइक भयो हैन। अब फेरि डट लगाएर टु अप्पर केस गर्न सक्छु के, एन्ड सबै अप्पर केसमा आउँछ। सी है, हेर्नुभयो नि गाइज है, हामी यसरी पनि गर्न सक्छौँ है। एन्ड अब अझै एउटा म यहाँ गरेर हेराउन चाहेँ है गाइज। यो छ नि स्प्लिट हामीले हेरेको थियौँ है, यसले के रिटर्न गर्छ, एरे है। यसरी हैन स्प्लिट, मैले एरे त पढाएको छैन है गाइज। सी यसरी यो अब एरेमा राखिदिएँ है गाइज। अब हामी यो भित्र हैन, यहाँ मैले अप एरो क्लिक गरेँ, यो भित्र मैले यदि स्पेस दिएँ भने यसरी सी दुईवटामा यसले टुक्राइदियो कि है, एरेभित्र हैन यो दुईवटामा यसरी टुक्राइदियो। अब हामी यसलाई एक्सेस गर्नु पर्यो भने कसरी गर्न सक्छौँ थाहा छ गाइज, कसरी? यहाँ यसरी हामी 0 गऱ्यौँ भने सतीश आउँछ सी है। अब यो कसरी आयो भने यो एरेको हैन यो जिरोथ इन्डेक्समा सतीश छ भनेर आएको है गाइज। अब त्यसै गरी अब यो फर्स्ट क्यारेक्टर एक्सेस गर्नु पर्यो भने हामी यसरी गर्न सक्छौँ, यो जिरोथमा हैन, अब यहाँ छ नि त सतीश आयो, अब यो कुन इन्डेक्समा छ त, अझ 0 छ नि त, हामी यसरी एक्सेस गर्न सक्छौँ। सी हेर्नुभयो गाइज, यदि तपाईँहरू यो बुझिराख्नु भएको छैन भने जस्ट हेर्नु मात्र है गाइज, हामी यसरी एक्सेस गर्न सक्छौँ। त्यसै गरी अब यो चौधरीलाई हामीले एक्सेस गर्नु पर्यो भने कसरी गर्छौँ भने नि गाइज, यो हैन अब यो जिरोमा छ, यो जिरोमा छ एन्ड यो वानमा छ है। त हामी यहाँ के गर्न सक्छौँ, यसरी वानमा के छ त चौधरी छ, यहाँ चौधरी आउँछ। अब सी एक्सेस गर्नु पर्यो भने हामी यसरी 0 एक्सेस गर्न सक्छौँ सी है। त हामी यहाँ यसरी पहिलो क्यारेक्टर्स एक्सेस गर्न सक्छौँ आफ्नो नेमको। त अब तपाईहरूलाई टास्क है, टास्क हैन मै यो भिडियोमा गरिदिन्छु। के गर्नु भने तपाईहरू कमेन्ट गर्नु है। के कमेन्ट गर्नु भने एउटा यस्तो प्रोग्राम बनाउनु हैन जसले कि हाम्रो नेम्सहरूको हैन इनिसियल्स दिन्छ है, एन्ड त्यो क्यापिटल केसमा दिन्छ है। जस्तै मैले यहाँ हैन सतीश लेखिदिएँ एन्ड यहाँ यसरी चौधरी लेखिदिएँ, मैले सेभ गरेँ हैन। अब म के गर्छु, फुल नेम डट स्प्लिट है, टुक्राउँछु म केले, स्पेसले है, यसरी सी, किनभने यहाँ स्पेस छ नि त है, त मैले स्पेसले टुक्राएँ हैन। अब यसको जिरोथ इन्डेक्समा, ओके जिरोथ इन्डेक्समा के छ सतीश, एन्ड यसको फर्स्ट क्यारेक्टर म लिन्छु है, यसरी फर्स्ट क्यारेक्टर लिन्छु। अब मैले यो फर्स्ट क्यारेक्टर लिएँ हैन। अब यो अप्पर केसमा हुनु पर्यो है गाइज, तपाईहरुले त्यो गर्नु पर्यो है, कमेन्ट गर्नु त्यो कोड चाहिँ है। म यहाँ अहिले गर्दिनँ गाइज है, म गर्दिनँ, तपाईहरु आफै गर्नु ल। मैले यहाँ यतिसम्म गरिदिएँ। यो हाम्रो नेमको छ नि है, त्यसको इनिसियल्स हैन क्यापिटल लेटरमा आउनु पर्यो के है। तब म के गर्छु यहाँ यसरी प्लस, ल म यतिसम्म गरिदिन्छु है, यतिसम्म गरिदिन्छु, त्यहाँदेखि तपाईँ लाउनु है। अब हाम्रो यो के हुन्छ 1मा 0, ल एससी आयो नि। अब यो क्यापिटल केसमा हुनु पर्यो है गाइज, बुझ्नुभयो नि, यो चाहिँ क्यापिटल केसमा हुनु पर्यो। म यसलाई कपी गर्छु हैन, यसलाई कपी गर्छु, कपी गरेर म यहाँ एउटा भ्यारिएबलमा लेखिदिन्छु है, लेट यसरी इनिसियल्स क्यापिटलमा हुन्छ। ल मैले यहाँ पेस्ट गरिदिएँ यसरी है त, सेभ गरेँ। अब मैले यहाँ यसरी सेभ गरेँ। अब मैले यसलाई हैन यहाँ इन्टर गरेँ भने यस्तो आउँछ, एन्ड मैले यसलाई यसरी गरेँ भने सेम आइरहेछ है गाइज। अब यो क्यापिटलमा हुनु पर्यो है गाइज। अब त्यो कसरी हुन्छ तपाईहरु गरेर कमेन्ट गर्नु है त। एन्ड यो सोर्स कोडको लिङ्क तल तपाईहरुले डिस्क्रिप्सनमा पाउनुहुनेछ। एन्ड तपाईहरुको केही डाउट छ भने कमेन्ट गर्नु होला है गाइज। यो भिडियोमा चाहिँ यति नै है। एन्ड भिडियोहरू तपाईहरुले बुझ्नु भएको छ भएको छैन भनेर कमेन्ट गर्नु होला है त गाइज। सो यस यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.